फेरि गुड मर्निङ। आज पनि फेरि नयाँ काम, नयाँ यात्रा सुरु। आजबाट फेरि नयाँ यात्राको तयारी। सामानहरू सब प्याकिङ हुँदैछ। ओके ल, फेरि सुरु भयो नि त टुर। हामी आज फेरि गाउँ जाने। गाउँ कहाँ जाने रे हामी? हाम्रो माउन्टेन हाउस है। लङ टुर जान लाग्यो हामी। अब भनाङ जाने, भुजुङ जाने, घनपोखरा, घलेगाउँ, लापुरीकोट, लमजुङ, पोखरा। हाम्रो ट्राभल खतरा छ। अब ल आएन, ल ड्रेस चेन्ज गर ल। ओके,
लेभल त कति राम्रो है।
एकदम लङ छ नि त। यहाँबाट 1 विकमा हामी रिटर्न ब्याक हुने हो है। ओके ल,
के अरे हेरौँ न सिसी क्यामेरा लगाएर अनि त्यसमा पनि हेर देखिन्छ के गरेछ।
आउँदैछ।
ओके,
ओके ओके, सामानहरू प्याक गर्ने अब।
तिमी नगऱ्यो भने हामी फायर गर्ने।
ओके
पैसा नदिएको अरे। त्यो पनि भयो।
ल, हौ त्यो ब्यागहरू लिएर सोचेन।
ब्यागमा लिएर आउँ।
हजुर,
म यो तिम्रो ब्याग लिएर आउँछु।
हाले होइन बाबा ब्याग लिएर।
तिम्रो ब्याग लिएर आउँछु। कति जुत्ता तिमीहरू
तिमी आफ्नो ब्याग झिकेर आऊ।
कसरी जानु अनि? खालि खुट्टा राख्नु।
कुर्सी नि राख्ने तर
हो एउटा डोरी नै खोज्नु पऱ्यो बाँध्नलाई। ले ल्याउ ल्याउ, पर्ख बाबु, त्यो जुत्ता त उल्टो लाउँछ। ले ले, छिटो ल्याउन।
यो यसमा मम्मी बाबा उस हालेको
के त्यो आयनको ब्याग सब आयनको कपडा हो त्यो।
छोड्न त।
म यो बोकाउँछु के हो त?
अँ त्यो रेगुलर युज गर्ने त्यो हो, यो सानो हो।
अगाडि यो गरम राख्ने होइन,
अँ त्यसलाई अगाडि राखिहाल्छ हो त्यहाँ त्यसलाई। ओके ल, thank you. त्यहाँ तिम्रो मेडिसिन पनि छ।
किन बिर्सेको यो
म बोकाउनु सक्छु मैले धेरै मेरो तिमीलाई गर्छु अब राख्छु।
अरू खै के छ?
दारूको बोतल
अँ त्यो पनि रिक्सामा हालिदिन्छु त्यसलाई नि।
अनि यो जुत्ताहरू।
अँ जुत्ता ल्याऊ।
मैले त मेरो त हालिसकेँ।
त्यो मम्मीको जुत्ता त्यहाँ निकाल्दै त लगाउँछ होला।
यो सो
बाबा मेरो दाजु फेरि डान्स गर्छु।
ए अब यहाँ चेन लगाएर हालिदिने।
दिनको लगाउनु
ब्यागलाई अगाडि राख।
के मेरो ब्याग हो यो?
अँ तिम्रो ब्यागलाई अगाडि राख्ने कि।
ए
तिमी घरको मूल सदस्य हो नि त।
ल अरू के छ?
हजुर, हामी जानु लाग्यो के?
हो त्यो सानो ब्यागहरू लिन। त्यो सानो ब्याग त्यो मोबाइल चार्जरहरू। एउटा डोरी खोज्छ बाबु।
डोरी।
बाबा यो बाबा
के?
यो धेरै छ। यो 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 यो
ओके।
Yes. Oh, oh, oh. बाबा एउटा लाइट ओरेन्ज छ।
त्यही लिएर गयो भइहाल्यो त्यो बोरा, त्यो बोरामा हाल्दिएको बाबु थियो। यहाँ हाम्रो जजको किराना पसलमा तेल लिँदै, तेलले चामल पो हो त यता
चामल दिनु लाग्यो, तेल दिनु लाग्यो।
भयो, पुग्यो। उताको छुट्टै यताको छुट्टै होला फेरि कारोबारै।
होइन, साउथ त दामी हो जता।
जता नि सौदाइ हो।
अनि चाउचाउ चाहिँ के होला त?
होला नि त छोराहरूले एकछिन त दिन्छ।
चाउचाउ चाउचाउ खानु हुन्न यार, स्वास्थ्यलाई असर हुन्छ।
म आमालाई हाल्यो है बाबुलाई
चाउचाउ त 4-5वटा त्यतिकै बोकेर हिँड्ने कि।
अनि सबैले एकछिन त दिँदा त सकिन्छ होला नि त।
ए
आएको छ
हाले हाले
यो त्यही हालिदिन्छु गरम। पहिले त्यो हाल्नु यार।
यो
12वटा पुग्यो त्यो,
आई पुरानो दाना छैन,
हजुर
फुट्दैन त्यो, यत्तिकै हाल्ला।
पुरानो दाना,
अहिले त मैले ल गाडीमा हालिहाल्छु।
पुरानो दाना छैन।
ए बाँध्दैन, मुख बाँध्दैन त्यो बाबु, त्यो मुख बाँध्दैन पहिला, भरे उहाँ घचुङ घुचुङ हुँदा कहाँ पुग्छ पुग्छ त्यो बाटोमा।
यो नि, यो नि
फुरन्दाना छैन उता होला कि, फुरन्दाना सुरन्दाना
ढाका हुन्न झन्।
त्यहाँ किराना पसल
पुरन्दाना खोला
कहाँ उता नि हुन्छ।
उता नि हुन्छ, यता नि हुन्छ।
हौ गऱ्यो।
छ्या कपडा
आज फेरि हामी नयाँ गन्तव्यको लागि हिँड्दैछौँ, नयाँ टुरको लागि। यहाँबाट चाहिँ चितवनबाट हामी 4 जना छौँ। उता पोखराबाट फेरि मान्छेहरू एड हुन्छ, बेसरबाट एड हुन्छ। यस्तो छ ताल। होइन त आयन गुरुङ के भयो मेरो छोरालाई? सुजेन गुरुङले गाली गरेर आयन गुरुङ सिरियस छ बिचरा।
अट्टु छोपिरह।
अहिले हामी तिनखोले गुम्बा आइपुग्यौँ। सर्टेन सर्टेन भिडियोहरू मात्र बन्छ। हाम्रो यो तिनखोले गुम्बा क्रस गरेर हामी जाँदैछौँ। ओह मेरो छोराले ढो गरेछ है, हाम्रो यात्रा सफल होस् भन्दै। ओके ल
लुगा
ल अहिले हामी रामनगरको टर्निङ घुमाउरोमा आयौँ।
केसँग बनाउँछ
ए रामनगर होइन यार, यो त यार
केसँग बनाउँछ?
देवघर जाने बाटो टाढी
देवघर जाने बाटो, आँपटारी सरी। फुल फुल्या रहेछ यहाँ झपक्क लाएर, कस्तो राम्रो भएर रहेछ फुल फुलेर है।
मैले दिनु बाबा
अब हामी यता जान्छौँ, उता सिधै गयो भने, यता गयो भने देवघाट पुग्छ।
देवघाट
अब अहिले हामी चाहिँ यताबाट जान्छौँ। ल के जलबिरे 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 जलबिरे, एकछिन हामी जलबिरेमा वेट गर्छौँ। पैसा नरहेछ यार, पैसा चेन्ज लिएर हिँड्नु पऱ्यो अलिअलि। जलबिरे मन्दिरमा हामी दर्शन गर्न आएको, जलबिरे मन्दिर दर्शन गर्ने। ऊ आउँ के त, त्यत्रो धारा देखेन,
हामी नदेखे।
धारै नदेख्ने मान्छे नि हुन्छ। भगवान् हामी सबको यात्रा सफल गरिदिनु होला, सबै राम्रो होस्। ल भगवान् सबको यात्रा सफल गरिदिनु होला, सबै राम्रो होस्। एकचोटि जलबिरे मन्दिर नघुमिकन मलाई यात्रा गर्नै मजा लाग्दैन क्या यो बाटो हिँड्यो भने। म जाँदाखेरि जहिले पनि जलबिरेको दर्शन गर्छु होइन, जाँदाखेरि जहिले पनि म जलबिरेमा आएर माताको दर्शन गर्छु। मेरो यो चाहिँ बानी नै हो। ल यति भन्दै अब हामी जान्छ। यो माथि लामो झर्ना छ, एउटा ठुलो लामो झर्ना छ, बहुत राम्रो छ।
के गरिरहेको?
माइनस
ओके, के गरिरह हो?
अझ झर्नै बाँकी छ।
डाँडा
ओ पहिरोको कहाँ तुइन खोला भनेर
ट्विन खोलामा।
मर्स्याङ्ग्री कट्यौँ, मर्स्याङ्ग्री भन्दैन हो यसलाई, नारायण त्रिशुली कट्यौँ, मुगलिनको फुल त्रिशुली कट्यौँ।
नारायण मुग्लिनको फुल।
अब हामी पोखराको साइडतिर लाग्दैछौँ। यो पहिरो गएको ठाउँ के भने अस्ति भर्खर बनाएको, फेरि अस्तिको पानीले गयो पहिरो, फेरि पहिरो गयो त्यहाँ
ए फेरि पहिरो गएको। के ठाउँको नाम के हो?
फेरि फेरि पहिरो गयो।
के ठाउँको नाम?
खै के भन्छ पनि ठाउँको नाम है, फेरि पहिरो गयो, वान वे भयो बाटो।
यो छैन परी झर्ना कि के
अस्ति त यहाँबाट गाडी यस्तो ब्याक गरेको सिधै तल झरेको नि।
कि त ठाउँ कहाँ हो?
पोखरा बाटो झिलिमिली, ल हेर कति राम्रो देखेछ पोखराको बाटो।
तल बनाएको है बाटो।
माथि र तल छ। डुम्रियोको विमल नगर आइपुग्यो हामी।
हिमालय
एउटा बाटो तल एउटा बाटो माथि, खोलाको छेउमा हिमाल पारीको देश जान लाको हामी। 44 कति जाला म यहाँ ओपनिङमा पनि आएको थिएँ एकचोटि, ओपनिङको दिनमा मोटरसाइकल लिएर आएको थिएँ। अब अहिले चाहिँ गाडी लिएर तेल हाल्दै गइरहेको छु। एलपी ग्यास नै हो हेर त। नेपालको डबल लेनको पुल बन्दैछ है दमौलीमा यो ट्याक्क लाएर दमौली बजार, दमौलीको खोला, दमौलीमा यस्तो पुल बन्दैछ आनन्दले जानलाई। पोखरा दुलेगौडा यो देखेपछि चाहिँ पोखरा जस्तो फिल हुन्छ हामीलाई, ट्याक्क लाएर कति रमाइलो छ यस्तो दामी छ है। अहिले चाहिँ हामी पोखरा ल साथीको घर आइयो, दिपक गुरुङको घर। अब यहाँबाट हामी खानासाना खाएर जाने। ल अब हामी फेरि यहाँबाट पोखराबाट we are going to गाउँ।
गाउँ
कहाँ जाने रे? यो को हो यो?
माया गाउँमा।
माया दिदी, आयन गुरुङ। ल हाम्रो बाथेबा मथेबाहरू, हाम्रो बजे। घाम छ बजे, कहाँ बस्ने त? यता त एकदम घाम छ बजे। बजेलाई नि हेर्न मन लाग्यो ल, छिटो बोला मम्मीहरूलाई ल। अब निस्किने हो। हाम्रो यहाँ फुपू यता हुनुहुन्छ। ल ल पर्ख
मम्मी बाबा बाबा मैले दिदी आउनुपर्छ।
हजुर। त्यो अहिले अप्ठ्यारो के भयो भने फेरि भन्ने फुपू मिलाएर लैजाऊ। अलि मजाले टाउको अडा जस्तो लाग्ने हुन्छ हो। त्यो बरु कपालको डल्लो खोलिदिनु न त्यो।
ठिकै म
हो त्यो खोलेर मजाले आड लाउनु हो त्यसरी, केही हुँदैन ल है।
आता
ल।